तर अलिकति हरकत चाहिँ अलिकति मलाई पनि राम्रो लागेन। एलियाले बोलेको कुरा गरेको हरकतले गर्दा सुरेशलाई धेरै घाटा भइरहेछ बिचरा। धेरै भ्युवर्सहरू भागिरहेछ, सुरेशकै भ्युवर्स कति भागिरहेछ। यसको बारेमा चाहिँ फेरि सुरेशले बोल्नु हुँदैन है, बोल्नुहुन्छ के अरे स्ट्यान्ड लिनु हुँदैन। म चाहिँ यो भन्छु सुरेशले अहिले अझै भन्छु, त्यसको बारे स्ट्यान्ड नलिऊ भाइ, तिमीले स्ट्यान्ड नलिऊ। यो एलियाको कुरा हो, एलियाले नै स्पष्ट पार्छ। त्यही त सबैलाई थाहा छ त्यो नाटकीकरणमा। सुरेशले धेरै माया गर्छ कि, त्यही भएर माया गरेको मान्छेले विश्वास गरेको होला। उसले अब धेरै माया गर्छ अनि विश्वास गरेको हो एलियालाई खास होइन। मान्छे यस्तो हुन्छ कि आफ्नो मान्छेले नै माया गर्ने मान्छेले गल्ती गर्दा पनि गल्ती देखिँदैन के, गल्ती देखिँदैन। एउटा ब्रोडकास्ट तपाईँले हेर्नु भएको छ, हुन त त्यो फोहोर कुरा हो, तर एक्चुअली एकदम राइट कुरा हो नि। गल्ती र चाक देख्दैन रे क्या होइन, के अरे गल्ती र चाक एउटै एउटै हो र क्या, आफ्नो गल्ती आफ्नो चाक कसैले देख्दैन। सुरेश भाइलाई असर परिरहेछ एक्चुअली हो, धेरै जोगाइरहेछ क्या भाइले पनि धेरै जोगाइरहेछ। अब जोगाउनुहुन्न, जोगाउनुहुन्न भन्दा अब बोल्नुहुन्न उसको विरुद्ध, उसले सपोर्ट चाहिँ धेरै बोक्नु हुँदैन भाइ, बोक्नु चाहिँ पर्ने हो होइन, पहिला धेरै बोकिसक्यो क्या। Joker in the house, welcome welcome. धेरै नै सपोर्ट गर्यो क्या भाइले पनि, धेरै सपोर्ट गर्यो। सपोर्ट गर्दा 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 त्यत्रो मान्छेबाट होइन 30बाट 25-30 हजारबाट 10मा आयो क्या पहिलो कन्ट्रोभर्सी। त्यसपछि फेरि टिकटक पनि बन्द भएको थियो, अनि त्यो कन्ट्रोभर्सी बचाउँदै गर्दा 10बाट 7 आयो, 5 आयो, अझै बचाउँदै गयो होइन, बचाउँदै गयो, 3 आयो, 2 आयो। भाइ धेरै बचाउने होइन क्या, माया गर तिमीले, हामीले माया नगर भने तिमीले माया गर, तर यति पनि माया नगर कि आफू डुबेको पत्तै नपाउने गरी। केही सुरेशले बोल्नु हुँदैन है यो कुरा, डिफेन्स लिनु हुँदैन, म यति कुरा भन्छु। तर एलियाले चाहिँ भन्नै पर्छ, एलियाले त भन्नुपर्छ, चित्त दुखाएको छ नि त भ्युवर्सको। किङ भन्ने, क्विन भन्ने, हाँस्ने होइन, मुसुक्क हाँस्ने। मेन कुरा चाहिँ के भन्नुपर्छ भने अस्ति सुरेशको अगाडि त्यो कट कट गर्दाखेरि फ्याट्टै काटेको किन हो, त्यो चाहिँ प्रश्न आउनु पऱ्यो के। चित्त दुखाएको छ नि त धेरै मान्छेहरू, हेर्दा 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 चट्ट काटेको, त्यहाँ धेरै मान्छे धेरै भ्युवर्सले हेरेको छ। त्यो एकजना मान्छेलाई दुईजना मान्छेले फोन गरेर मलाई यस्तो परेको थियो उस्तो परेको थियो भनिदिनु पऱ्यो बाहिर, त्यस्तो होइन। भान्जा welcome. के परेको हिजो याङ्गीले भन्दै थियो, याङ्गी सम्धिनीले त्यो कुरा सत्य हो भने लाइफमा भन्नु पऱ्यो कि आफूले, आफूलाई भन्न लाज लाग्ने होइन, आफूले नै भन्न लाज लाग्ने किसिमको कथा चाहिँ बुन्नु हुँदैन कि। यस्तो भनिदिनु पर्यो भने अरूलाई नभन्नु है, त्यो अरूले पनि फेरि पत्याइहाल्ने कुरो चाहिँ हुँदैन। दुई तिनवटा कुरामा स्पष्टीकरण दिनुपर्छ एलियाले, अनि मान्छे भ्युवर्सले राम्रो भन्छ। त्यो कमेन्टहरू त्यो आमाले नै आमाको कमेन्टमा गएर मन्त्री भन्ने, नमस्कार गर्ने है, आफ्नै कमेन्टमा मासुमले queen and king, king Marwan, queen Eliya भन्दाखेरि मस्किने त्यो के कारण हो? मासुमलाई पहिल्यै सुरेश भाइले पहिल्यै मोडबाट हटा भने हो, हटाएको पनि हो, ब्लक पनि गरेको, अहिले खोल्यो, किन खोल्यो भन्नुपर्छ। यत्रो भ्युवर्सले त, भ्युवर्सको त मनमा छ नि।
अनि सुरेश भाइले अस्ति मैले हेरेको थिएँ युट्युबमा, टिकटकमा देखाएको थिएँ, सबको हटाऊ, मोडबाट सबैले हटा भने हो। सबैले भने मतलब सबैलाई, उसले त बुझ्नुपर्ने हो नि। लसो लसो सम्झ। अनि मोडबाट नहटाउने, कट भन्दाखेरि कट्ने, यो चाहिँ भन्नुपर्छ। चित्त नबुझेको कुरा हाम्रो नेपाली साथीहरूलाई, भ्युवर साथीहरूलाई चित्त नबुझेको कुरा चाहिँ त्यहाँ हो। गाउँदा गाउँदै बिचैमा टोकिदिने, पहिलाको जस्तो नहुने, त्यो चाहिँ भन्नुपर्छ है, यो चाहिँ भन्नुपर्छ। तर भाइले बोल्नु हुँदैन है भाइ, म त यति भन्छु, तिमीले धेरै डिफेन्स लियौ, यो कुरामा डिफेन्स नलिऊ। सुरेश भाइले कहे यो कुरा चाहिँ डिफेन्स लिनु हुँदैन, यस्तो भएको थियो होइन, एलियाको यस्तो भएको थियो त्यही भएर कटेर गएको हो भनेर सुरेशले भन्ने होइन, अब एलियाले भन्नुपर्छ। केही पर्यो कि सुरेशलाई कल गर्ने अनि मुझे ऐसे ऐसे कहा आप कहिए ब्रोड में जाके भन्ने, अनि जहिले पनि डिफेन्स लिने गर्दा गर्दा अहिले आफ्नै मान्छे 2025मा झरिसक्यो। अब यो हिजो लाइभ आएको एकदम राम्रो लाग्यो, लाइभ आयो बोलेन, त्यसको बारेमा बोल्ने होइन, बोल्न त बोले पनि नबोले पनि डिफेन्स चाहिँ लिने होइन भाइ। नमस्ते सर, एम मिस्टर आरके सर नमस्ते। अनि मैले एउटा कुरा भन्न खोजेँ कि मलाई एकदम नराम्रो पहिला पहिला एकदम नराम्रो गरेको थियो है, सुभाष लामाले सुरेश लामालाई बिगार्यो भनेको थियो कि। त्यो बेला मान्छे 25-30 हजार मान्छे थियो क्या। अनि टिकटक पनि बन्द भएको थियो। त्यसै गर्ने क्रममा अलिक हामीले बिगार्यो के के भन्ने बेला टिकटक पनि बन्द भएको थियो। अनि सबैको निर्णयबाट बन्द पनि गर्यो होइन, टिम बन्द पनि गर्यो। त्यो बेलामा 10,000 15 17 हजारसम्म थियो, 16-17 हजारसम्म। मैले त्यतिमा छोडेको है, मैले 15, 16, 17 हजारमा छोडेको। तर त्यही मान्छे, यही मान्छे नामै लिउँ न, मलाई कृष्ण लिम्बूले सुभाष लामाले सुरेश लामालाई बिगार्यो भन्ने कृष्ण लिम्बू हो। ल कृष्ण लिम्बू सबैले काका भन्छ, मामा भन्छ, के के भन्छ, अङ्कल बाजे के के हो। तपाईँको हातमा सुरेश छ, मैले छोडेको 16-17 हजारमा, तपाईँले ल्याएर 1600-1700मा। तपाईँले त खुब सपारेछ है सुरेशलाई, 1600-1700 मान्छेमा सपारेछ। मैले हजारमा छोडेको थियो, 16-17 हजारमा छोडेको थिएँ, तपाईँले ल्याएर 16-17मा ल्यायो, सपारेछ खुब। कतिसम्म बोल्ने के नबोल्ने मान्छेले। बहिनीलाई अहिले समस्या परेको रहेछ, मार्बलले के मार्वनले त्यो किसिमले हेरेको होइन रहेछ। अरे यार मार्वनले त लाइभमै आएर नेपालीलाई गाली गर्दैछ, मार्वनले नेपालीलाई गाली गरिरहेछ, अनि त्यही मार्वनले बचाइरहेछ। एक नम्बरमा त गल्ती, अहिले गल्ती म एलियाको देख्छु, एलियाको चाहिँ अहिले एक नम्बरमा गल्ती हो त्यो लाइभमा बस्ने बेलामा। अब पछि पछि मार्वन पछि पछि लाइभमा चढेर बोल्ने चाहिँ पछि फेरि मार्वनको गल्ती हो। तर एक्चुअली हामीले मार्वनलाई भन्दा पनि एलियालाई मानेको हो नि, हामीले मार्वन चिन्दैनौँ कि मार्वन कसैको गिफ्टर होला के होला होइन, चिन्दैनौँ। हामीले चिन्ने एलियाले हो, तर एलियाले गल्ती गर्नु हुँदैन। आफ्नो गल्ती अरूबाट सुधार्नुका कुरा काम चाहिँ हुँदैन है। आफू गल्ती गर्ने अनि अरूबाट बोलाउन लाउने होइन, आफैले भन्नु पर्यो। ल एलिया आएर भन्नुहोस् ब्रडमा, मलाई यसरी धाक धम्की दिएछ त्यही भएर मैले यस्तो गरेको, अनि मान्छेले पत्याउला। 100% त नपत्याउला, 5-10%ले पत्याउला, हो कि के हो भन्ने हुन्छ। तर अरू थर्ड पर्सनले बोल्न लाग्यो भने कसैले पत्याउँदैन, 0%। यो कुरा त हामीलाई थाहा छैन, यो कुरा यहाँ सम्झिनेलाई भनेको रहेछ। म त क्लियर रूपले बोल्छु, अब म क्लियर रूपले बोल्छु। सुरेश यदि टिकटक लाइभमै राम्रै तरिकाले बस्ने भने ऱ्यान्डमली जोइन गर्नुपर्छ है। आफ्नो क्षमता कला देखाऊ भाइ, ऱ्यान्डमली जोइन होस्। जोइनै नगर भन्ने होइन, तिमीलाई जोइन मन लाग्छ भने अब एउटा दुइटा गेम खेल्ने, के छ हालखबर, के कसो छ भन्ने हो। तर पहिलाको जस्तो गरी दिनभरि होइन। अब उसले जबसम्म प्रश्न खोल्दैन तबसम्म आफू प्रश्न हुने भाइ। माया त लाग्छ नि, माया गरेको मान्छेको गल्ती देखिँदैन, थाहा छ। तिमीले धेरै माया गर्छ मलाई थाहा छ कि, अरूलाई त थाहा छ कि छैन मलाई थाहा भएन। सुरेशले आलियालाई माया गर्छ, धेरै माया गर्छ, त्यो मलाई थाहा छ। तर उताबाट पनि आउनु पर्यो, एकतिरबाट मात्र ताली हुँदैन भाइ, उताबाट नै माया दर्शाउनु पर्यो, माया देखाउनु पर्छ। यत्रो भ्युवर्सले हेरेको, हामीले चाहेको माया त्यो मनमा छ, मेरो मनमा छ, जे भए पनि त्यस्तो हुँदैन। लाइभमा आएपछि लाइभमा देखाउनु पर्छ। मेरो मनमा छ, मेरो प्राइभेट कुरा हो, म बाहिर किन भन्नु भन्ने होइन। हामीले पनि देख्नु पर्यो, अनि पो हाम्रो पनि विश्वास हुन्छ। भ्युवर्सको चित्त बुझाउनु पर्यो यदि लभ गरेको छ भने। पहिलाको माया र अहिलेको मायामा धेरै फरक देखिएको छु, क्लियर हुनुपर्छ अब हो त। क्लियर त सुरेश भाइबाट चाहिँ म क्लियर देख्छु होइन, किनभने सबै कुरो मैले पनि बुझेको छु। सुरेश भाइबाट क्लियर छ, तर एलियाबाट क्लियर हुनु पर्यो क्या। लाइभमा आएर भन्नुपर्छ, उसले भन्नु हुँदैन, किन भन्नु पर्यो, को हो र त्यो मान्छे, तिनीहरूलाई भन्नुपर्ने भन्ने होइन। भ्युवर्स हो, त्यसलाई चाहिन्छ भने नेपाली भ्युवर्स हो त्यहाँ। के थाहा मन परेन भने अनफलो गरेर नहेर्न पनि सक्छ। अहिले त भ्युवर्स छ भने ढुक्क नहो, अहिले यो कन्ट्रोभर्सीमै हेर्न आएको म एलियालाई भन्दैछु, नभए भ्युवर्स 1000-1200 हुन्छ, अब त्यो पनि घटेर हेर्नु 500-600 आउँछ। यस्तै हुने हो भने। अझै पनि धेरै मान्छेले सुरेशलाई माया गरेको छ, नडराउ भाइ, धेरै माया भयो कि लसो लसो सम्झ, धेरै माया भएपछि पोखिन्छ है, त्यस्तै भइरहेछ म एलियाको लागि। सुरेशले धेरै माया गर्छ, मलाई थाहा छ। यति माया गर्छ कि उसले अब हुन त माया हो होइन, मान्छेले के भन्छ त्यस्तोलाई किन माया गरेको होला भाइले भन्ने हुन्छ। माया हो, अब गाह्रो हुन्छ छोड्नलाई। त्यस्तै भन्दा गर्दा गर्दाखेरि सधैँभरि बोक्नु चाहिँ हुँदैन के, सधैँभरि बोक्नु हुँदैन। सुरु भयो अब चितवन मुल्तान सुरु भयो। अब कसले कसले बिगार्न खोजेछ, सुरेशलाई बिगार्दैछ भाइ। धेरै नबिगार भाइ, धेरै नबिगार, म हेरिरहेको छु है। अहिले टिकटक लाइभ खोलिसक्यो, मान्छे 2000-2200 पुग्नलाई गाह्रो हुन्छ। त्यो सबै sir you can speak to Suresh. यस्तै सुरेश त सुरेशलाई ठिक छ, सुरेशलाई सपोर्ट गर्ने, सुरेशलाई त सपोर्ट सधैँ। सुरेशलाई मैले भनिदिएको छु, ए एउटा कुरा क्लियरली, भाइले बोलेको छैन, कसले बोलेको छैन, म त सुरेशलाई भनिदिएको छु। सुरेशलाई मैले म तिमीलाई मात्रै माया गर्छु भनिदिएको छु, भनिदिएको मैले। त्यो पनि एकजनाको सामुन्ने होइन, 15-20 जनाको सामुन्ने मैले भनिदिएको। किनभने अलिकति हर्कत मलाई एलिया मलाई पहिला मन पर्थ्यो, तर बिच बिचमा अलिकति कस्तो भने एउटा सुरेशको जब परिवार थियो धेरै माया देखायो क्या, माया देखाएर भत्ताभुङ्ग भयो, के भयो के भएन होइन, त्यो भन्न अब नभनौँ। तर एक्चुअली अहिले सिङ्गल हो नि त सुरेश। पहिला डबल हुने बेलामा चाहिँ माया देखायो, त्यतिखेर उसलाई घर परिवारबाट कतै आँच आएन, देशबाट या कुनै आँच आएन, छिमेकीबाट कसैले केही भनेन होइन। जतिखेर सुरेश डबल थियो त्यतिखेर छिमेकीबाट कुनै आँच आएन, कसैले धम्क्याएन। त्यतिखेर चाहिँ म माया गर्छु, सुरेश बिना बाँच्नै सक्दिनँ, सुरेश त मेरो मुटु हो होइन, संसारमा सबैभन्दा बेसी विश्वास गर्ने, सबैभन्दा मन पराउने सुरेश हो, अरू कसैले चिन्दिनँ म अब भन्ने मान्छे अहिले सिङ्गल भएपछि मायाको कुरै नगर। अनि एकजना मान्छे मैले देखेको थिएँ टिकटकमा, सुरेश यो गर्लफ्रेन्ड भन्दाखेरि ल उसले नो भनिदियो। कति कति सजिलो के, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि भन्न नसक्ने टिकटकमा आएर माया देखाउनुपर्छ। त्यही त, सुरेश यो बोयफ्रेन्ड भन्दाखेरि उसले नो भन्यो, सुरेशलाई बोयफ्रेन्ड हो भन्दाखेरि नो भन्यो क्या। अनि हामीले चाहेको त झन् बुढाबुढी, उसले बोयफ्रेन्ड त स्वीकारेको छैन। पागल हुने है भाइ, म त सुरेशलाई त म भन्छु, उसले बोयफ्रेन्ड भन्ने कुरो भित्र मलाई माया गर्छ अरे, अब भित्र देखाएर हुन्छ? हामी यत्रो मान्छेले हेरिरहेछ, के को लागि सपोर्ट गरेको? अहिलेको स्थितिमा सुरेश भाइले एलियालाई के अरे बोकेर नहिँड भाइ, यो अहिलेको स्थितिमा। पहिला तिमीले धेरै बोक्यौ,